केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम ए काम।
मै गरौँला घरको काम।
छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम।
नमस्ते एभ्रिवान, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्जुन ब्राइल युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्टको हामी 10औं एपिसोडमा छौँ। 9 एपिसोड हाम्रा लागि विशेष बन्यो अनि सम्पूर्ण दर्शकका लागि पनि विशेष बन्यो, किनकि 9 एपिसोड निरज मल्ल उर्फ टुकीको पोडकास्ट सबैजनाले देश विदेशबाट सबैजनाले हेरिदिनु भयो, सबैजनाले मिठो प्रतिक्रिया दिनुभयो। सम्पूर्णलाई हाम्रो एनबिएल पोडकास्ट र अर्जुन ब्राइल युट्युब च्यानलबाट इन्टायर टिमबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज हामी अर्को विशेष अतिथि गेस्टसँग पुनः फेरि अर्को पोडकास्ट लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको विशेष गेस्ट यस्तो हुनुहुन्छ जसले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। नेपालको विभिन्न भाषाका गीतहरू पनि गाउनुभएको छ, पूर्वदेखि पश्चिम धेरै फिल्मका गीतहरू पनि गाउनुभएको छ। झन्डै मलाई लाग्छ 400-500 हाराहारी गीतहरू उहाँले गाइसक्नु भएको छ। आज स्पेसली उहाँ रेड पान्डा इभेन्टले आयोजना गरेको कार्यक्रममा बहराइनमा हुनुहुन्छ। त्यही मौका छोपेर हामीले पनि उहाँसँग छोटो कुराकानी गर्ने प्रयत्न गरेका छौँ। सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै म ढिला नगरिकन उहाँलाई आजको हाम्रो 10औं एपिसोडमा स्वागत गर्न चाहन्छु। पछिल्लो समयकै अत्यन्तै चर्चित गायिका र अत्यन्तै व्यस्त गायिका अनि अत्यन्तै सुन्दरी गायिका बबिना किराँतीलाई आजको हाम्रो एनबिएल पोडकास्टको 10औं एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
Thank you, thank you so much तपाईँलाई पनि यो पोडकास्टमा जोइन गर्नुभएकोमा।
विशेष गरी फेरि पनि thank you so much. अनि बहराइनमा हार्दिक स्वागतसँगै आज हाम्रो छोटो समय धेरै थाकेर पनि आउनु भएको छ अनि छोटो समय हाम्रा लागि पनि निकालिदिनु भयो, त्यसका लागि पनि फेरि एकपटक धेरै धेरै धन्यवाद यहाँलाई।
सेम लाइक तपाईँलाई पनि thank you so much. अब तपाईँहरू पनि यहाँ कति धेरै व्यस्त भएर पनि यस्तो अहिलेको सोसियल साइटहरूलाई युज गरेर यहाँ बहराइनमा बसेर पनि आफ्नो कामहरू गर्दा गर्दै पनि यो पोडकास्ट चलाइरहनु भएको छ र यहाँ जोइन हुन पाउँदा त म झनै खुसी छु। तपाईँलाई पनि thank you so much.
कस्तो लागिरहेछ बहराइनको बसाइ? अनि फर्स्ट अफ अल त म तपाईँलाई जोड्न चाहिहालेँ, यसरी इन्टरनेसनल टुरहरू गरिरहँदा बहराइनको यात्रा चाहिँ कस्तो रह्यो यहाँको?
म खास हिजो रेड पान्डा इभेन्टको त्यही सोको लागि आएको थिएँ हिजो ज्यान 23मा, अनि राम्रै भयो। अनि सो पनि सकिसक्यो। अस्तिको दिन नेपालबाट आइपुगेर रेस्ट नै गरियो। अनि अहिले अब धेरै ठाउँहरू त अब बहराइन त घुम्न त पाएको छैन, आज एक दिन डल्लै छ पुरै बाँकी नै छ घुम्नको लागि। रमाइलो अब अरू ठाउँ जस्तै अब हुन्छ नि, एउटा आफ्नो टुरमा आएको बेला सबै ठाउँ पनि देखिने घुम्ने पनि होइन, त्यो ठाउँहरू भएकोले एकदम रमाइलो नै भइरहेछ अहिलेसम्म।
बहराइन पहिलो पटक होइन?
पहिलोचोटि।
यसरी इन्टरनेसनल टुर तपाईँ अहिलेसम्म कतिवटा देश जानु भइसकेको छ?
त्यति धेरै पनि गरेको छैन, किन भन्नुहुन्छ भने म जुन बेला म्युजिकबाट गर्दै गर्दाखेरि काम भइरहँदाखेरि अब कोरोना लकडाउन सबै कुराले पनि ठ्याक्कै त्यही बेला चाहिँ भइदिएपछि चाहिँ म पछाडि चाहिँ अब धेरै होइन 4-5वटा देशहरू गएँ होला अहिलेसम्म।
यसरी धेरै देशहरू, अझ भनौँ मान्छेको एउटा सपना हुन्छ विदेश घुम्ने होइन?
हजुर हजुर।
इभन लाइक हामी पनि अहिले रोजगारको सिलसिलामा छौँ, तपाईँ जस्ता धेरै नारीहरू वैदेशिक रोजगारमा अथवा स्टडीमा भनौँ न पढ्नको लागि जानुहुन्छ। यसरी तपाईँ आफ्नो प्रोग्रामको लागि विदेशमा आउँदै गर्दा कस्तो अनुभूति हुँदो रहेछ?
यो कुरा चाहिँ मैले अहिले चाहिँ म अहिले पछिल्लो समय चाहिँ त्यस अब धेरै ठाउँमा बाहिर नेपालभित्रै पनि धेरै प्रोग्रामहरूमै कामहरू गरिरहेको छु, प्रोग्रामहरू भइरहेछ। यी तपाईँले ठ्याक्कै जोडेको कुरा चाहिँ मलाई ठ्याक्कै याद आयो। म भर्खर भर्खर मात्रै त्यही 10-15 दिन अगाडि म कुवेत गएको थिएँ। त्यो बेला चाहिँ मैले त्यो फिल चाहिँ मैले जब म प्लेनमा चढेँ नि त्यो बेला सबै नेपालीहरू चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ म्याक्सिमम् डोमेस्टिक वर्कको लागि चाहिँ गएको देख्दाखेरि चाहिँ मैले कति हुन्छ नि मन दुखेर आएको जस्तो फिल भयो क्या होइन। हुन त हामी बाध्यता हो नेपालीहरू जहाँ छौँ, हुन त हामीलाई यही कुरा नेपालीहरू हुनुहुन्छ र नै फेरि हामी एक अर्कामा कनेक्सन छ हामीसँग, तर तपाईँले भने जस्तै एज अ म पनि यो फिल्डभन्दा बाहिर भएको भए सायद मेरो पनि बाध्यता नेपाल छोडेर बाहिर जानु नै हुन्थ्यो होला होइन।
हो, एकदम कनेक्सन त्यही त। हो हो
त्यो हिसाबले हेर्दा चाहिँ तपाईँलाई मलाई मनमा ओहो मैले चाहिँ टाइममा एउटा केही न केही मैले करियर बनाउँछु भनेर यो फिल्डलाई रोजेँ। अनि आज 10-12 वर्ष पछाडि यो टाइमहरूलाई मैले अहिले गरिरहेको छु, काम पाइरहेको छु होइन। त्यो हिसाबले चाहिँ आफूलाई अहिले एज अ आफ्नो प्रोफेसनली नै टुर गरिरहेको छु नि त कामलाई लिएर, त्यो गर्दा चाहिँ आफूलाई खुसी लाग्छ। तर तपाईँले मैले भने नि अरू देख्दाखेरि चाहिँ ओहो हामी कस्तो बाध्यतामा छौँ जस्तो चाहिँ फिल हुँदो रहेछ क्या।
हो। विदेशले धेरै कुराहरू सिकाउँछ होइन। अब मान्छेहरू कतिपयले सपना पुरा गर्नको लागि पनि जाने गर्छन् होइन, कतिपयहरू आफ्नो जीविकोपार्जन गर्न पनि रहर पनि छ नि त होइन।
एकदमै कसैको रहर
नेपालको परिस्थिति नै त्यो छ अहिले त।
एकदमै।
एउटा एज अ लाइक आर्टिस्ट भएर यसरी विदेश घुमिराख्दा चाहिँ हुन्छ नि, अब कतिपय जुन आफ्नो कला भए तापनि होइन, कला देखाउन नपाएको पनि पाइन्छ हामीले। अघि तपाईँले जोडिहाल्नुभयो, लकडाउनले बबिना किराँतीलाई के असर गरे हो अलिकति?
लकडाउनले चाहिँ यस्तो, म भर्खर भर्खरै आइरहेको थिएँ होइन, अनि भर्खर मेरा गीतहरू भर्खर गरिरहेको थिएँ। अब म्युजिकल्ली सिक्दै आएको त म धेरै वर्ष अगाडिदेखि, तर अफिसियली
ठ्याक्कै कति वर्ष भयो गीत सङ्गीत क्षेत्रमा?
अब त म 11 वर्ष क्रस गरिसकेँ यो म्युजिकमा स्ट्रगल गरेको। 4-5 वर्ष त तपाईँको कन्टिन्यू क्लासहरू गर्दा बितेको छ। त्यो पछाडि भूकम्प होइन, अनि ल के भन्छ नाकाबन्दी, अनि यो सब कोरोनाले हाम्रो मेरो करियरको 5 वर्ष जति त्यत्तिकै भनौँ न सबैको, तर मेरो म्युजिकली करियरमा चाहिँ त्यो कुराहरू पनि भए त्यो बिचमा। अनि लकडाउनले चाहिँ मलाई यस्तो, फेरि लकडाउनमा चाहिँ लक्की पनि भएँ। तपाईँको मेरो पहिलो गीत थियो, जसरी अहिले धेरै माया गर्नुभएको छ मलाई, चरी भयो भुरुरु जान्थ्यो उडेर भन्ने गीत।
यो गीत अत्यन्तै दर्शकको,
यो गीत चाहिँ फेरि तपाईँको लकडाउनभन्दा 1.5 वर्ष 1 वर्ष अगाडि मैले निकालिसकेको गीत हो कि।
त्यही त, त्यो यो गीतको कुरा गर्नुपर्दा धेरै पहिला निक्लिएको हो होइन, तर पनि अहिले टिकटकमा
त्यो गीत चाहिँ तपाईँलाई होइन, त्यो अझै म तपाईँलाई भन्दैछु, लकडाउनले चाहिँ मेरो लागि चाहिँ मेरो लाइफमा चाहिँ प्लस चाहिँ गरिदिएको छ क्या त्यो कुरा। कहिले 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 नेगेटिभ कुराहरूले पनि कसैको राम्रोको लागि हुन्छ भन्ने जस्तो फिल होइन।
राम्रैको लागि हुन्छ जे
हेल्थको हिसाबले त हेल्थ वाइज तपाईँ हरेक कुराको व्यापारको हरेक कुरा त डामाडोल भए होइन, तर मेरो चाहिँ यो गीत चाहिँ कस्तो समसामयिक चाहिँ त्यो बेला भइदिएछ कि जसरी हामी नेपालभन्दा बाहिर रहेको नेपालीहरू छौँ नि, उहाँहरूले गर्दा चाहिँ मेरो चरी भए भुरुरु जान्थ्यो उडेर, सन्चो छ कि बिसन्चो छ आउँथ्यो बुझेर भन्ने वर्ड छ नि, त्यो वर्डले चाहिँ टाढा भएपछि तपाईँको नजानु नआउनु होइन, जुन ठाउँमा छ त्यही ठाउँमा बस्नु पऱ्यो नि त, सीमित भएर बस्नु पऱ्यो।
भए। नाइस। हजुर, त्यही ठाउँमा नै सीमित भएर बस्नुपर्ने है।
त्यो बेला चाहिँ मेरो गीत त्योभन्दा अगाडि आइसकेको गीत, त्यो तपाईँको मैले काम गरेर राखिरहेको थिएँ, मलाई यसरी आउँछ यो गीत चल्छ भन्ने पनि होइन, तर म चाहिँ एकदमै आफू चाहिँ मैले राम्रो काम गरेको छु भन्ने चाहिँ एकदमै खुसी थिएँ क्या त्यो कुरामा चाहिँ। अनि लकडाउनमा चाहिँ ठ्याक्क टिकटकले क्या मलाई अझै तपाईँको भन्नुहुन्छ टिकटकमा चाहिँ त्यो एउटा पार्ट भाइरल नै भइदियो एक हिसाबले। भाइरल भने जस्तो अब भनेपछि चारैतिर भनौँ न टिकटक धेरैले बनाउनु भयो त्यो बेला। अनि त्यो पछाडि एक्कासी मलाई सबले टिकटकहरू पठाउन थालेपछि सबै पार्टको टिकटक आयो होइन, अनि त्यसले चाहिँ मलाई प्लस गरेको। तर अर्को बेफाइदा भनेको चाहिँ मैले रिसेन्टली कामहरू प्रोग्रामहरू गर्न पाएन नि त त्यही बेला चाहिँ ठ्याक्कै बितिरहेको थियो।
त्यो सबैको जीवनमा त्यो बितिरहेको थियो होइन।
तर मलाई त्यसले चाहिँ थोरै लकडाउनले नै मलाई टिकटकबाट चाहिँ अलिकति राम्रो पनि भयो। र अहिलेसम्म तपाईँलाई जोड्नु भयो नि,